पार्टीले हैन हरेक साल यो एउटा आपाको समयमा एउटा जेएनएलएफ मात्रै नभएर एउटा पहाडले एउटा अचिभ गरेको जुन चाहिँ अलमोस्ट अब हैन सिक्स सेड्युल हामीले अब हाउसमा पनि पेश भइसकेको चिज हो, भइसकेकै कुरा थियो हैन।
हजुर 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 हजुर। अच्छा। हजुर। हजुर हजुर। अच्छा हजुर।
त्यसले गर्दा त्यो अचिभमेन्ट सिक्स सेड्युलको लागि चाहिँ हामीले चाहिँ यसलाई सेलिब्रेट गरेको आपाको जुन चाहिँ छ गरेको।
ए अच्छा अच्छा अच्छा। आज यो तपाईँले आज कहाँ कहाँ मनाउनु हुँदैछ, कस्तो प्रकारले मनाउनु हुँदैछ?
यो अब चारैपट्टि छ, समष्टि दार्जिलिङ, खरसाङ, मिरिक, कालिम्पोङ हैन, चारैपट्टि एउटा आपाले त्यो टाइममा आपाको जीवित कालमा एउटा पहाडवासीलाई एउटा उपहार भन्नुको लागि त्यति चाहिँ ल्याइपुऱ्याएको थियो सिक्स सेड्युल चाहिँ सम्म चाहिँ।
अच्छा। हजुर हजुर। अच्छा अच्छा। हजुर। अच्छा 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 अच्छा। भाइ, एउटा कुरो जस्तो अब तपाईँहरूले यो तीनवटा पार्टी मिलेर यो सम्झौता गरियो, यो छैटौँ अनुसूचीमाथि सम्झौता भयो, तर यो पारित हुन सकेन, जबकि स्टेट र सेन्ट्रल र जेएनएलएफ सबैको सहमतिमा यो माने सम्झौता भयो, तर यो पारित हुन सकेन। के लाग्छ तपाईँलाई यसमा, किन पारित हुन सकेन जस्तो लाग्छ?
हैन यसमा यो सबैलाई थाहा छ नि, त्यसमा अब आँखा लागेको हो कि दुश्मनी लागेको हो कि हैन, त्यो धेरै छ अब यसमा।
अच्छा अच्छा अच्छा।
अब अहिले फिलहाल अब कसैलाई म दोषाउन चाहदिनँ, त्यति बेला पब्लिकलाई कुन चाहिँ प्रकारले त्यो समयमा कुन चाहिँ प्रकारले अब भट्कायो भनौँ, रङ डाइरेक्सन देखायो भनौँ, के राम्रो चिज हुनु आँटेको बेलामा प्रायः यस्तै नै हुन्छ पहाडमा हैन।
हजुर हजुर। अच्छा अच्छा अच्छा। अच्छा अच्छा अच्छा
अहिले अब मोटामोटी एउटा डिजेसीबाट एउटा अपग्रेडेसन थियो नि त, सिक्स सेड्युल अपग्रेडेसन हुँदाखेरि
अच्छा। अच्छा।
अपग्रेडेसन थियो हैन, गर्दाखेरि अब त्यो टाइममा भनेको अब जुन चाहिँ प्रकारले यहाँ अलिकति डिस्टर्बेन्सेस भयो, अन्त त्यसले गर्दा स्ट्यान्डिङ कमिटीमा त्यो गर्दाखेरि चाहिँ अलिकति त्यसलाई डिले भयो त्यो समयमा।
अच्छा अच्छा अच्छा।
तर अब 14 वर्ष चाहिँ भइसकेछ भनेको अब हाम्रो समय बर्बाद भयो जस्तो लाग्छ अब हैन।
हजुर। अच्छा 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 अच्छा।
एउटा लागू भएर एउटा अहिले सुचारू रूपमा चलिरहेको भए हैन, त्यसको अगाडि के हुन्थ्यो कसो हुन्थ्यो, तर अचिभमेन्ट थियो आपाले त्यो गरेको, त्यसको बढी त अहिलेसम्म कसैले गर्नु 14 वर्ष भइसक्यो कसैले गर्नु सकेको छैन, सो त्यसलाई अचिभमेन्ट नै भन्नु पर्यो।
अच्छा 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 अच्छा। अच्छा, प्राय विपक्षी दलहरूले भन्ने गर्छ सिक्स सेड्युल अब डस्टबिनमा गयो भन्ने कुरा गर्छ, के यो साँच्चै नै डस्टबिनमै गएको छ कि के हो?
अब त्यो डस्टबिनमा कसले देख्यो देखेन मलाई थाहा छैन अब त्यो हैन, त्यो अब नराम्रो शब्दको प्रयोगहरू पनि हो क्या त्यो।
अच्छा। हजुर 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 हजुर। अच्छा अच्छा अच्छा।
जब चिज राम्रो हुँदैछ कुनै चिज भने हैन, सिक्स सेड्युललाई विरोध गरेर त त्यसकोबाट ठुलो चिज बढी चिज आउनु पर्ने थियो हैन।
अच्छा। हजुर। अच्छा। हजुर हजुर।
यदि सिक्स सेड्युललाई विरोध गरे मन पराएन अरे सिक्स सेड्युल हैन, मन परेन सिक्स सेड्युल,
अच्छा हजुर। अच्छा हजुर।
नरुचेको घाँस भन्छ के छ भने ओके, तर नेक्स्ट जुन चाहिँ सम्झौता भयो सिक्स सेड्युलको भन्दा बढी त हुनुपर्ने थियो नि त,
अच्छा। बढी हुनु, तर त्यो भएन। अच्छा भाइ, उसो
त्यो भएको भए चाहिँ अलिकति सेटिस्फ्याक्सन हुन्थ्यो होला।
अच्छा माने उसो भए जस्तो अब सिक्स सेड्युलभन्दा अलिकति क्षमतावान भएको भए त धेरै राम्रो हुन्थ्यो, तर त्यो क्षमतावान भएन। त्यसले गर्दाखेरि यो सिक्स सेड्युलको धोको प्राय जनतालाई भयो जस्तो लाग्छ तपाईँलाई?
पुरा अहिले झन् अब नेसनली यसले यो प्रचार गरे, हामीले पनि गर्नु परेको छैन, नेसनली यो प्रचार भइरहेको छ सिक्स सेड्युलको चाहिँ क्षमता हैन।
पुरा है। अच्छा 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 अच्छा।
अन्त त्यसले गर्दाखेरि जनता अब सचेत छ, एउटा कन्सियस छ, के छ कसो छ।
हजुर। अच्छा अच्छा।
अब जबरजस्तीको कुरा पनि होइन, मैले अघि नै भने सिक्स सेड्युल मन पराएन र विरोध गरे अरे, तर अहिले बुझ्दाखेरि त जुन चाहिँ सम्झौता भएर सिक्स सेड्युल भन्दा पनि तल्लो स्तरको डिजेसी भन्दा पनि तल्लो क्षमताहीन अन्त त्यसले गर्दाखेरि यो त एउटा व्यक्तिगत मात्रै रहेछ भन्ने चाहिँ बुझिन्छ जस्तो छ।
अच्छा। तल्लो स्तर क्षमताहीन। अच्छा अच्छा भाइ, सिधा भन्नुपर्दा सिक्स सेड्युल माथि सम्झौता भयो र बङ्गाल विधानसभामा पास पनि भयो, तर लोकसभा र राज्यसभामा यो पास हुन सकेन कतिपय कारणवशले, र यसको धोको तपाईँलाई पनि छ?
पक्का छ, किनकि यो 14 वर्ष भनेको यत्रो लामो, यति साह्रो वेस्ट भयो हाम्रो।
पक्का छ एकदम। अच्छा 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 अच्छा।
मैले अघि नै भने नि, सिक्स सेड्युल लागू भएर अहिले हाम्रो कहाँदेखि कहाँ पुगिसकेको हुन्छ होला एउटा सोच,
हजुर हजुर। अच्छा हजुर। अच्छा हजुर।
तर त्योभन्दा पनि अब घटिया चिज आइदिँदा पहाडमा भनेको
अच्छा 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 भाइ, यो एउटा कुरो जस्तो अब जस्तो अहिले वर्तमान स्थितिलाई हेरौँ, राजनीतिक स्थितिलाई, जो अहिले दार्जिलिङलाई एउटा स्थायी राजनीतिक समाधानको जो कुरा चल्दैछ र यो स्थायी राजनीतिक समाधानको विषयमा तपाईँले सिक्स सेड्युलको सम्झौता दिवस मनाउनुको मुख्य कारण चाहिँ के लाग्छ तपाईँलाई?
त्यो त मैले भनिहालेँ नि, अहिलेसम्म के त्यस्तो प्रकारको उयो त छैन होइन।
अच्छा।
आपाको मैले भनिहालेँ, अहिलेसम्म पहाडवासीले जुन चाहिँ अचिभमेन्ट देखाएको तपाईँको हाम्रो अगाडि नै छ यो अचिभमेन्ट।
अच्छा। अच्छा। हजुर हजुर हजुर।
सिक्स सेड्युल हरेक साल मनाउँदै आएको हो त्यो।
अच्छा हजुर हजुर।
त अहिले अब यो कन्फ्युजन पनि हुनु भएन फेरि।
अच्छा।
हामीले गर्दाखेरि एउटा अब हामीले भन्दैछ अब सिक्स सेड्युल, अब मैले भनिहालेँ नेसनल वाइड नै यसलाई प्रचार भइसकेको छ।
अच्छा।
कति शक्तिशाली छ, के छ, कसो छ, ठिकै छ। फेरि यता अर्को स्थायी समाधान लिएर कन्फ्युजन हुनु भएन फेरि।
अच्छा।
अब जिएनएलएफको अब स्पष्ट अब जुन चाहिँ छ, अब हामीले पार्टीको पनि लाइन क्लियर गर्नुपर्छ।
हजुर। होइन, मैले तपाईँसँग हजुर।
अन्त हेर्नुहोस् है, लाइन क्लियर गर्नुपर्छ। अब सबै पब्लिकको भनौँ, धेरै सबैजनाको एउटा छ पर्मानेन्ट पोलिटिकल सल्युसन भन्दा चाहिँ गोर्खाल्यान्ड।
अच्छा।
भेरी गुड।
हजुर।
होइन, ठिकै छ यो सोच। गोर्खाल्यान्ड छ। अब गोर्खाल्यान्ड मात्रै भएर भएन फेरि।
हजुर।
त्यसलाई फेरि अरू राज्य जस्तो छ, तिन चारवटा राज्य जस्तो फेरि स्पेसल स्टेटसले बाँधेको हुनु पर्यो।
अच्छा।
कवच। त्यो एकदमै वेल एन्ड गुड त्यो।
अच्छा।
होइन?
हजुर, हजुर।
त्यसको बाद युटीको कुरा आउँदैछ। युटी पनि त्यस्तै प्रकारको हुन्छ, फेरि कवच चाहियो त्यसलाई।
त्यसलाई पनि कवच चाहियो।
फेरि कवच त्यसको सिक्स सेड्युल भयो।
अच्छा।
अब कवच बिनाको चिज चाहिँ पछि भविष्यमा गएर खतरनाक हुन सक्छ फेरि।
अच्छा, यानि कि जिएनएलएफको अडान चाहिँ उसो भए भोलिको दिनमा चाहे त्यो गोर्खाल्यान्ड होस् चाहे युटी होस्, तर सिक्स सेड्युलको कवच चाहिँ चाहियो।
पक्का चाहियो, नभए गएर प्रब्लम हुन्छ।
अच्छा, अच्छा।
पछि गएर प्रब्लम हुन्छ, असुविधा फेस गर्नु सक्छ हामीले।
अच्छा, अच्छा।
सो यसले गर्दाखेरि यसपालि केन्द्र सरकारले चाहिँ मैले यही प्रेसराइज गरेको, हामीलाई स्पष्ट बताइदिनुपर्छ भनेको।
अच्छा।
यस गोर्खाल्यान्ड।
अच्छा।
गोर्खाल्यान्ड कस्तो प्रकारको मैले भने एउटा स्पेसल एउटा स्टेटस एउटा कवचले बाँधेको हुनुपर्छ। होइन, गोर्खाल्यान्ड मिल्दैन अरे भनेर। युटीको कुरा छ, खुलेर बोल्नु पर्यो, उहाँ भनिदिनु पर्यो। अब हामीलाई आश्वासन मात्रै दिएर बुझ्नुभयो, एउटा त्यो लिङ्गरिङ भन्छ नि, तन्काएर लानु, अब बहुत भयो धोका।
अच्छा भाइ, एउटा कुरो जस्तो अब तपाईँहरू अहिले वर्तमान अवस्थामा बीजेपीको घटक दल हुनुहुन्छ र तपाईँहरूको विपक्षी दलहरूले तपाईँहरूमाथि एउटा आरोप पनि लगाइरहेको छ कि बीजेपीले आफ्नो अडान स्पष्ट गर्नुपर्छ, यो स्थायी राजनीतिक समाधान के हो त्यो स्पष्ट गर्नुपर्छ भन्ने जो उहाँहरूले माग गर्छ। र अहिले भर्खरै मात्र तपाईँले पनि भन्नुहुँदैछ स्थायी राजनीतिक समाधान चाहिँ बीजेपीले पनि क्लियर गर्नुपर्छ भन्ने जो तपाईँले भर्खरै मात्र भन्नुभयो कि उसो भए तपाईँहरू पनि स्थायी राजनीतिक समाधानमाथि अनभिज्ञ नै हुनुहुन्छ?
होइन, यो यस्तो कुरा हो नि त, मैले त सुरुवातदेखि नै भन्दै गरेको नि त।
अच्छा।
एउटा स्पेसल अब जुन चाहिँ उयो छ यो हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसनको।
अच्छा।
अब यसलाई धेरै प्रकारले हेर्नु सकिन्छ।
अच्छा।
होइन?
हजुर, हजुर।
अब हाम्रो त हेराइ मोटामोटी जुन चाहिँ सोच छ हाम्रो, हाम्रो त स्टेटहुडपट्टि नै जान्छ।
अच्छा।
त्यो त तपाईँ हाम्रो हो नि त, एउटा सेन्टिमेन्ट हो, सेन्टिमेन्टमा जुडेको हो, होइन?
हजुर।
सानैदेखि नै अब यो हाम्रो चाहना पनि हो, लक्ष्य पनि हो।
हजुर। अच्छा। अच्छा, हजुर।
तर अब मैले भने उनीहरूले जुन चाहिँ अब स्थायी समाधान भन्दैछ, होइन, अब केन्द्र सरकारले यसलाई कुन चाहिँ प्रकारले हेरेको छ, उहाँहरूकोबाट चाहिँ सुन्नु एकदम जरुरी छ।
अच्छा। अच्छा।
स्पष्ट हुनु पर्यो, क्लियर कुरा गर्नु पर्यो, क्लियर कट कुरा, क्लियर कट कुरा गरिदिनु पर्यो। अब यसपालि पब्लिकसँग म त इन्टरेक्ट गर्दै हिँड्दैछु।
अच्छा, हजुर।
यसपालि सबैले भन्दैछ यसपालि यो 5 वर्ष चाहिँ खेरो नजाओस्।
अच्छा, हजुर, हजुर।
पक्का खेरो नजाओस् भन्ने छ। 5 वर्ष फेरि हामी बोरामा पस्न चाहँदैनौँ।
अच्छा। हजुर, हजुर।
यसले गर्दाखेरि चाहिँ तपाईँ र हाम्रो लागि, पहाडवासीको, तराई डुवर्सको लागि, सबैको लागि, सबैजनाको लागि चाहिँ केन्द्र सरकारको कति छ माया हामीप्रति, त्यो चाहिँ उहाँहरूले मुख खोलेर मात्रै
अच्छा, अच्छा भाइ, एउटा कुरो जस्तो अब यहाँको विपक्षी पार्टीको कुरा त सेन्टरको बीजेपी गभर्मेन्टले सुनेन अरे र बीजेपीले सुनेन अरे, तपाईँहरू एउटा त घटक दल हुनुहुन्छ र तपाईँहरूको पनि यो स्थायी राष्ट्रिय समाधान के हो बार बार भन्दै आउनु हुँदैछ, तर बीजेपीले यो खुलासा गर्नु सकेको छैन। यसमा कडी के लाग्छ तपाईँलाई, कारण के लाग्छ? कुनै त्यस्तो बाध्यता छ बीजेपीको?
अहिले के भनिहाल्नु मिल्दैन।
अच्छा, कुनै बाध्यता छ भन्नुभयो बीजेपीको?
के भनिहाल्नु मिल्दैन।
अच्छा।
तर हाम्रो चाहिँ एउटै कुरा हो, जति सक्दो छिटो केन्द्र सरकारले यो हाम्रो स्थायी समाधानपट्टि बोल्छ, त्यति नै पहाडवासी सबैको लागि चाहिँ राम्रो हो।
अच्छा।
मुख चाहिँ खोल्नु पर्यो अब यसपालि, तर छिटो खोल्नु पर्यो। सबै एउटा प्रतीक्षामा छ हामी।
अच्छा, अच्छा।
सबैजना के चाहिँ सोच्दैछ अब केन्द्र सरकारले?
अच्छा भाइ, यो 2021 मा बङ्गाल विधानसभा चुनाव हुँदैछ, कतै त्यो बङ्गाल विधानसभालाई हेरेर बीजेपीले स्थायी राजनीतिक समाधान के हो भन्ने खुलासा नगरेको के तपाईँलाई यस्तो भान हुँदैन? त्यो कारण के हुन सक्छ भन्ने के तपाईँलाई लागेको छैन?
सबैजना छ, सोच विचार सबैको छ यो अब, होइन?
हजुर।
तर मैले भन्छु, जुन चाहिँ एउटा मेनिफेस्टोमा लेखिएको कुरा छ, त्यसपट्टि चाहिँ ध्यान दिनुपर्ने हो।
अच्छा।
होइन, त्यहाँ त लेखेको छैन नि यो बेङ्गलको यस्तो यस्तो भइसकेर मात्रै उयो गर्छु त्यो त छैन।
त्यो त छैन। हजुर। हजुर।
होइन?
हजुर हजुर।
अन्त मेन कन्सन्ट्रेट गर्नुपर्ने हो जुन चाहिँ एउटा मेनिफेस्टोमा लेखेको छ।
अच्छा।
तिनवटा जुन चाहिँ उयो छ पोइन्ट, त्यसमा चाहिँ ध्यान दिनु पर्यो। अब यसमा उहाँहरूको अब बेङ्गलपट्टि के छ कसो छ, उहाँहरूको त राजनीतिक उयो हो।
अच्छा। हजुर हजुर।
अब यदि बेङ्गलमा बीजेपी आएर मात्रै हाम्रो स्थायी समाधान हुन्छ भन्ने त भएन, कुरा मिलेन।
भएन, कुरा मिलेन।
हारे भने चाहिँ नहुने भन्ने चाहिँ भयो फेरि कुरा।
अच्छा अच्छा, राइट राइट, हजुर हजुर।
होइन? उहाँहरू हारे पनि जिते भने हामीले स्थायी समाधान चाहिँ भएको हुनु पर्यो, किनकि त्यसमा त यही नै छ।
स्थायी समाधान चाहिँ भएको हुनुपर्छ, हजुर हजुर।
बेङ्गलमा जितेर चाहिँ तिमीहरूको स्थायी समाधान गरिदिन्छु भन्ने त लेखेको छैन, लेखेको छैन।
त्यो हुँदैन। तर म विगतको दिनमा पनि दार्जिलिङको जनताले बीजेपीलाई 10 वर्ष अलरेडी दिइसकेको छ। अब यो तपाईँहरूको समर्थनमा 5 वर्ष जाँदैछ। अब तपाईँहरू कतिको आशावादी? 15 वर्ष हुँदैछ दार्जिलिङको मान्छेले।
हेर्नुहोस्, त्यो टाइममा 10 वर्षमा हामी थिएनौँ होइन, जेएनएलएफ पार्टी थिएनौँ भन्दा 10 वर्ष गएको हो,
हजुर, अबकोमा त तपाईँहरू हुनुहुन्छ, तर अनुभव त छ तपाईँलाई, तितो अनुभव।
एकदमै छ। सो यसपालि चाहिँ हामी एकदमै, म पर्सनली लेभलमा पनि एकदम यो 5 वर्ष म खेर जानु नदिने,
हजुर, खेरो जानु नदिने 5 वर्ष। अच्छा हजुर, अच्छा हजुर हजुर, पुरा गर्नुपर्छ।
होइन, जे प्रमिस छ उहाँहरूले फुलफिल गरेको हुनु पर्यो।
हजुर हजुर, अच्छा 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 अच्छा, अच्छा अच्छा, हजुर।
त्यो प्रमिस गरेको छ, त्यो पनि भर्बली पनि होइन, यो त रिटर्न हो नि, मेनिफेस्टोमा लेखेको कुराहरू त्यो त रिटर्न हो नि, होइन। अन्त यसलाई चाहिँ उहाँहरूको पनि एउटा ठुलो उयो हुन्छ यसपालि, अग्नि परीक्षा हुन्छ यसपालि गर्नुपर्ने, पहाडवासीलाई पक्का गर्नुपर्छ भन्ने चाहिँ छ।
यसपालि अग्नि परीक्षा। अच्छा, गर्नु। अच्छा अच्छा अच्छा,
हामी आशावादी छौँ होइन, उहाँहरूले गर्छ भनेर।
अच्छा
र पनि अब हामी अलिकति कसियस छौँ, डर लाग्छ अब कतै फेरि टोल्लाइदियो भने, लट्टाइदियो भने, फेरि लिङ्गरिङ, फेरि त्यो गऱ्यो भने विश्वास हुन्छ।
अच्छा अच्छा अच्छा, हजुर,
त्यहाँदेखि केन्द्र, मलाई यो डर लाग्छ कि जनताको अहिलेको जुन चाहिँ भाइब्रेसन जुन चाहिँ छ यो एनर्जी, बुझ्नुभयो, केन्द्रकोबाट एउटा लास्ट होप जस्तो पनि छ यसपालि।
अच्छा,
यसपालि पनि हाम्रो, तपाईँ र हाम्रो केही हुनु सकेन भने, केही चिज भित्राउनु सकेन भने सायद पब्लिकको केन्द्रबाट विश्वास हटिन्छ जस्तो लाग्छ।
अच्छा अच्छा,
त्यो फेरि डेन्जर चिज हो फेरि।
हजुर। भाइ, एउटा लास्ट क्वेसन तपाईँलाई। जस्तो अब विगतको उपचुनावमा, दार्जिलिङ विधानसभाको उपचुनावमा तपाईँहरूको केन्द्रीय प्रवक्ता दार्जिलिङको विधायक हुनुभयो बीजेपीको सिम्बलमा, र यो 2021मा जो चुनाव हुनेवाला छ त्यसमा स्पेसली जेएनएलएफले के सोचेको छ? बीजेपीसँग नै गठबन्धन गरेर पहाडको फेरि चुनाव लड्ने, पहाडमा क्यान्डिडेट दिने या के सोचेको छ?
होइन, सोच त अब धेरै छ, हेर्नुहोस् है, धेरै प्रकारको सोच आउँछ।
हजुर, किनभने अब अलरेडी तपाईँहरूको एउटा एमएलए हातमा छँदैछ, बीजेपीको सिम्बलमै भयो भने तपाईँहरूको एउटा केन्द्रीय प्रवक्ता निरज भाइ 21, हजुर, र 21मा फेरि चुनाव हुँदैछ, त्यसमा तपाईँले के सोच्नु भएको छ?
तर त्यो अब त्यो 21 सम्मको लागि हो, त्यहाँदेखि त अब मेरो भनाइ त्यही छ नि त, यो कसैको लागि होइन, यो स्थायी समाधान एउटा के चिज राम्रो भए पनि जेएनएलएफ पार्टीको लागि मात्र त होइन नि।
हजुर, अच्छा, होइन भाइ, मैले यो चुनावबारे सोधेको।
अन्त त्यही त, बुझ्नुभयो।
हजुर हजुर,
अनि यो चिज लिएर अब त्यो एमएलएको छ कुरा, अब पछि गठबन्धन हुन्छ के हुन्छ कसो हुन्छ यो त भविष्यको कुरा हो।
अच्छा अच्छा,
तर मैले जुन चाहिँ स्पिचमा पनि भनेको छु, एउटा जनसभामा पनि भनेको छु, 21को अगाडि चाहिँ तपाईँ र हामीलाई एउटा लाइन चाहिँ दिएको हुनुपर्छ, मुख खोलेको हुनुपर्छ।
हजुर, लाइन दिएको हुन्छ। त इनकेस अफ त्यो लाइन दिएन भने तपाईँहरू के हुन्छ?
21को हामी फेरि बसेर एउटा अब आफ्नो प्रकारको रणनीति गर्नुपर्छ, किनकि 21 गरेर त 2-3 वर्ष गइसकेको हुन्छ, अब 5 वर्ष त एकदमै नजिक भयो, त्यहाँ त डर पनि लाग्छ फेरि पहिलाको जस्तो नदोहोरोस् भनेर फेरि
2021 को चुनावमा के हुन्छ तपाईँहरू? 2021। अच्छा अच्छा, अच्छा, भनेको 2021 भन्दा पहिला लाइन देखाउनु पर्यो सेन्ट्रलको बीजेपीले, मुख खोल्नु पर्यो स्थायी राष्ट्रिय समाधानबारे।
मुख खोलेको हुनुपर्छ भनेको थिएँ। 21को अगाडि चाहिँ उहाँले हामीलाई लाइन दिनु पऱ्यो नि त, किनकि हामी त पब्लिकसँग इन्टरेक्ट गर्दै हिँड्छौँ।
अच्छा, हजुर, अच्छा अच्छा, माने
अन्त उहाँले त प्रश्न तेर्साउँछ मलाई त, स्थायी समाधान के हो,
अच्छा, हजुर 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 हजुर, अच्छा, हजुर हजुर,
केन्द्र सरकारले चाहिँ के दिन आँटेको छ हामीलाई, यसपालि चाहिँ के हो, त्यसको लागि त आन्सर चाहियो नि त मलाई।
अच्छा। र इनकेस अफ बाटो नदेखाएको खण्डमा त्योमा तपाईँले विचार गर्नुहुन्छ सेन्ट्रल गभर्मेन्टको?
पक्का विचार गर्छ, पक्का विचार गर्छ हामी।
हुन्छ, thank you, हुन्छ, धन्यवाद।